Good evening, class.
Good evening, ma'am.
ल, अब हामी टाइम वेस्ट नगरिकन सिधै केमिस्ट्रीमा जाऊँ ल। दिनमा पाँचवटा क्वेसन सल्भ गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हस्।
हुँ?
अब गर्नुपर्छ मिस।
अब भन्ने कुरा भोलि बाद कहिले पनि नआओस्, नत्र लाइफले भोलि भन्दा भन्दै बुढो भइन्छ नि फेरि, हो कि होइन? ल, स्टार्ट गरौँ है त। आज हामी ग्रुप 2A elements पढ्दैछौँ, ठिक छ? Group 2A elements, group 2A elements, that is alkaline earth metal. हेर है, that is alkaline earth metals, ठिक छ? के के हो भने त ग्रुप टू एलिमेन्ट्समा कुन कुन एलिमेन्ट्स आउँछ? Beryllium, magnesium, calcium, strontium, barium र रेडियम।
calcium,
किन why they are known as group 2A elements? किनभने यो सबै एलिमेन्ट्सको आउटर मोस्ट इलेक्ट्रोनमा, that is S अर्बाइटलमा दुईटा इलेक्ट्रोन हुन्छ। मैले के भने, यो सबै एलिमेन्ट्सलाई किन ग्रुप टू ए एलिमेन्ट्स भन्यो? किनभने यो सबै एलिमेन्ट्सको आउटर मोस्ट अर्बाइटलमा, that is S अर्बाइटलमा कतिवटा इलेक्ट्रोन्स हुन्छ त? कतिवटा इलेक्ट्रोन्स हुन्छ?
दुईवटा।
दुईटा इलेक्ट्रोन हुन्छ। यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ त? It has NS2 Electronic configuration, ठिक छ?
NS2.
ग्रुप वान एमा कति थियो? NS1 थियो, हो, किनभने त्यसको आउटर मोस्ट इलेक्ट्रोनमा, सरी, आउटर मोस्ट अर्बाइटलमा एउटा मात्र इलेक्ट्रोन थियो। ग्रुप टू एलिमेन्ट्समा चाहिँ के हुन्छ? तिनीहरूको आउटर मोस्ट अर्बाइटलमा दुईटा मात्रै इलेक्ट्रोन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ? ल, मलाई भन्न, बेरिलियमको एटोमिक नम्बर कति हो? 4। म्याग्नेसियमको 12, क्याल्सियमको 20, स्ट्रोन्सियमको 38, ब्यारियमको 56 र रेडियमको 88। ल, अब तपाईँ मलाई भन्नुहुन्छ कि म्याम, यो ग्रुप टू एलिमेन्ट्सलाई हामी कसरी सम्झिने त, कसरी सम्झिने म्याम भनेर सोध्नुभयो भने, जस्तै मैले ग्रुप वान एलिमेन्ट्समा भनेको थियो लिनाको रुबीसँग फ्रेन्डसिप, त्यो मैले नेमोनिक्स बनाएको थिएँ, हो। त्यो युनिभर्सल नेमोनिक्स हो, तपाईँले जहाँ पनि त्यही नेमोनिक्स पाउनुहुन्छ। It is very easy to remember. त्यसै गरी ग्रुप टू एलिमेन्ट्सलाई सम्झिनको लागि तपाईँले कसरी यसलाई नेमोनिक्स बनाउन सक्नुहुन्छ भने, यहाँ लेख है, साइड बाई साइड लेख्नु होला। बेटा मांगे, बेटा मांगे कार स्कुटर बाप राजी। यो एउटा हिन्दी नेमोनिक्स हो। This is also a universal mnemonics, ठिक छ? अथवा प्रोभर्ब। तपाईँलाई याद होस्, चाँडै याद होस् भनेर यस्तो यस्तो प्याटर्न बनाइन्छ, होइन? म आफ्नै तरिकाले यसलाई बनाउँछु, आफ्नै हिसाबले यसलाई सम्झिन्छु भन्न पनि पाइयो, तर तपाईँलाई क्विक लर्न गर्नु छ भने यो नेमोनिक्स याद गर्नुहोस्, बेटा मांगे कार स्कुटर बाप राजी। बी भनेको बेरिलियम, एमजी भनेको म्याग्नेसियम, यो क्याल्सियम, हेर त यहाँ एसआई, यो स्कुटर भनेको स्ट्रोन्सियम, ब्यारियम र रेडियम। केही गाह्रो छ यहाँसम्म कसैलाई? यहाँसम्म कसैलाई केही गाह्रो छ? भन त।
छैन म्याम।
लेख्दै गर है, लेख्दै गर। अब हामी directly physical properties of alkaline earth मेटल्समा जान्छौँ, ठिक छ? अब हामी सिधै कहाँ जान्छौँ त? Physical properties of alkaline earth metals, ठिक छ? यसमा हामी कम्पेरिजन गरेर पढ्छौँ, कुन चाहिँ इन्क्रिज हुन्छ र कुन चाहिँ डिक्रिज हुन्छ। इन्क्रिज हुने प्रपर्टिज के के हो र डिक्रिज हुने प्रपर्टिज के के हो भन्ने कुरा अब हामी हेर्छौँ। हेर त, ल मलाई भन त, के के हो ग्रुप टू एलिमेन्ट्स, के के हो भन त? बेरिलियम, फेरि बेरिलियम पछि के आउँछ भन त?
Beryllium, magnesium.
अनि?
क्याल्सियम।
स्ट्रोन्सियम र ब्यारियम। यसमा हामी जेनरली रेडियमले लिँदैनौँ, किनभने it is a radioactive elements. यसमा हामीले बेरियमसम्म मात्रै हेर्छौँ, ठिक छ? अब डाउन the group के के इन्क्रिज हुन्छ र के के डिक्रिज हुन्छ, अब हामी हेर्छौँ, ठिक छ? इन्क्रिज के के हुन्छ र डाउन the group decrease के के हुन्छ, हामी त्यसलाई एज अ के गर्छौँ, कम्पेरिजनको हिसाबले हामी पढ्छौँ। ल मलाई भन्न, ग्रुप वान एलिमेन्ट्समा कुन कुन प्रपर्टिज इन्क्रिज भएको थियो? सेम त्यही नै प्रपर्टिज ग्रुप टू एलिमेन्ट्समा पनि इन्क्रिज हुन्छ। ल मलाई भन त, ग्रुप वान एलिमेन्ट्समा कुन कुन प्रपर्टिजहरू इन्क्रिज भएको थियो भन त?
एकचोटि रिमेम्बर गर, एकचोटि रिमाइन्ड गर, आफ्नो दिमागलाई अलिकति प्रेसर देऊ त। के के थियो? एउटा त एटोमिक साइज, यो त थाहा हो तपाईँलाई। डाउन the group यिनीहरूको के हुन्छ? एटोमिक साइज अथवा एटोमिक रेडियस के हुन्छ त? इन्क्रिज हुन्छ। त्यसै गरी अर्को के हुन्छ? मेटालिक क्यारेक्टर हो। अर्को के हुन्छ? मेटालिक क्यारेक्टर पनि डाउन the group increase नै हुन्छ। त्यसै गरी आयोनिक नेचर पनि के हुन्छ त? इन्क्रिज हुन्छ र सफ्टनेस पनि इन्क्रिज हुन्छ डाउन the group. ठिक छ? अब एक्जाममा सोधियो भने एक्जाममा what is the order of atomic size अथवा मेटालिक क्यारेक्टर अथवा आयोनिक नेचर अथवा softness of alkaline earth metal भनेर सोध्यो भने इक्जाममा कुन अर्डरमा टिक लाउने त? बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम र बेरियम। र डाउन the group यो सबै चारवटा प्रपर्टिज इन्क्रिज भइरहेको छ कि छैन? इन्क्रिज भइरहेको छ कि छैन? छ भनेपछि सबभन्दा बढी बेरियमको, फेरि स्ट्रोन्सियम, फेरि क्याल्सियम, फेरि म्याग्नेजियम र बेरिलियम। एरो यसरी घुमिन्छ। ठिक छ? यहाँसम्म क्लियर? यो केसको भयो त? इन्क्रिजेसको अर्डर। कुन कुन प्रपर्टिजहरू? Atomic size, metallic character, ionic nature र सफ्टनेसको यो हाम्रो अर्डर भयो। अब मलाई भन, यो त सबै इन्क्रिजेसको प्रपर्टिज भयो, राइट? अब कुन कुन प्रपर्टिजहरू डिक्रिज हुन्छ त? एउटा हुन्छ आयोनाइजेसन इनर्जी, एउटा हुन्छ आयोनाइजेसन इनर्जी, अर्को हुन्छ इलेक्ट्रोनेगेटिभिटी। आयोनाइजेसन इनर्जी भनेको के हो? मैले अस्तिको क्लासमा पनि भनेको थिएँ। What is ionization energy? What is ionization energy?
Who gives electron to others?
हजुर, के भन्यौ? हामीलाई थाहा छ, पहिला कुरा त मेटल भनेको के हो? Metal is such substance which donate electrons to form a cation. हो कि होइन? हो कि होइन? मेटल्स भनेको के हो? Metals is a particular substance or particular elements which donate its electron to form what? Cation. हो कि होइन भन त? जसले इलेक्ट्रोन डोनेट गर्छ त्यो क्याटायन, जसले इलेक्ट्रोन गेन गर्छ त्यो एनायन। हो कि होइन? यो त थाहा छ तपाईँहरूलाई? थाहा छ? थाहा छ। ल हेर, अब यो क्याटायनले हेर है, मेटलले इलेक्ट्रोन लुज गर्नको लागि, मेटलले इलेक्ट्रोन लुज गर्नको लागि उसलाई के चाहिन्छ त? इनर्जी चाहिन्छ। हेर है, मैले के भने? Energy is required by metal when it lose electron to form a cation. बुझ्नुभयो? मेटलले इलेक्ट्रोन लुज गर्दाखेरि अथवा लुज गर्न खोज्दा उसलाई केसको आवश्यकता पर्छ? इनर्जीको आवश्यकता पर्छ। अब त्यो इनर्जी भनेको के हो त? त्यो इनर्जीलाई केले डिफाइन गर्यो त? Ionization energy. Clear? Clear छ? ल, भनेपछि आयोनाइजेसन इनर्जी र इलेक्ट्रोनेगेटिभिटी। अब इलेक्ट्रोनेगेटिभिटी त थाहा होला। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? कुनै पनि एटमको इलेक्ट्रोनले अर्को एटमको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ र स्ट्रङ कोभ्यालेन्ट बन्ड बनाउँछ। त्यस्तो प्रपर्टीलाई के भन्छ त? इलेक्ट्रोनेगेटिभिटी भन्छ हो। यसको त तपाईँलाई थाहा होला डिफिनेसन। मैले के भने? कुनै पनि एटमको इलेक्ट्रोनले अर्को एटमको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ र स्ट्रङ कोभ्यालेन्ट बोन्ड बनाउँछ which is difficult to break हो। त्यस्तो प्रपर्टीलाई के भन्छ त? इलेक्ट्रोनेगेटिभिटी प्रपर्टी भन्छ। भनेपछि यो दुईटा प्रपर्टी डाउन the group के भइरहेको छ त? डिक्रिज भइरहेको छ। भनेपछि अब यिनीहरूको अर्डर हेरौँ त। बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम। भनेपछि सबभन्दा बढी कसको हुन्छ? बेरिलियमको, फेरि म्याग्नेजियमको, फेरि क्याल्सियम, फेरि स्ट्रोन्सियम र फेरि ब्यारियम। यो भयो त हाम्रो के भयो? Decreasing order of ionization energy and electronegativity. हेर, यो भनेको चारवटा पोइन्ट छ, यो भनेको दुईटा पोइन्ट छ हो। भनेपछि टोटल 6 एमसिक्यू क्वेसन बन्यो कि बनेन? हेर त, हेर त, 4 एमसिक्यू। हेर त, यहाँबाट टोटल 6 एमसिक्यू क्वेसन यो दुईटा प्याटर्नबाट सोध्न मिल्छ र सोधेको पनि छ। अल राइट, एक्जाममा सोधिन्छ एमसिक्यूमा र show the correct order of atomic size of alkaline earth metal भनेपछि यसमा टिक लाउने, मेटालिक क्यारेक्टर भने पनि यसमा टिक लाउने, आयोनाइजेसन इनर्जी भने पनि यसमा टिक लाउने, इलेक्ट्रोनेगेटिभिटी भने पनि यसमा टिक लाउने हो, सफ्टनेस र मेटालिक क्यारेक्टर भनेपछि यो अर्डरमा टिक लगाउने। क्लियर?
क्लियर छ यहाँसम्म?
Yes, ma'am.
ल, अब हामी एक्सेप्सनल केस हेर्छौँ है। अब हामी के हेर्छौँ त? एक्सेप्सनल केस। जस्तै फिजिक्स र केमिस्ट्रीमा जहिले के हुन्छ त? There is an exception, there is an exception. हामीले अल्काली मेटल्समा के के डिक्रिज भइरहेको थियो भनेर हामीले हेऱ्यौँ भने अल्काली मेटल्समा आयोनाइजेसन इनर्जी, इलेक्ट्रोनेगेटिभिटी र मेल्टिङ र बोइलिङ पोइन्ट पनि डिक्रिज भइरहेको थियो। त्यहाँ चारवटा प्रपर्टिज डिक्रिज भइरहेको थियो except density. Density is an exceptional in group 1 elements. तर ग्रुप टू एलिमेन्ट्समा जम्मा दुईटा मात्रै प्रपर्टिज डिक्रिज भइरहेको छ। त्यो के हो? आयोनाइजेसन इनर्जी र इलेक्ट्रोनेगेटिभिटी। तर यसमा मैले मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटीको त कुरै गरेको छैन। भनेपछि यो तिनटै के भयो त? एक्सेप्सनल केस हो। हेर है, हामीलाई थाहा छ ग्रुप टू एलिमेन्ट्स भनेको beryllium, magnesium, calcium, strontium, barium हो। मान मैले बेरिलियमलाई वान भनेर डिनोट गरेँ, म्याग्नेजियमलाई टू, क्याल्सियमलाई थ्री, स्ट्रोन्सियमलाई फोर र ब्यारियमलाई फाइभ। किन गरेँ भन्दा यसले तपाईँलाई याद गर्न सजिलो हुन्छ, ठिक छ? एक्सेप्सनल केसमा यो धेरै तपाईँलाई यो नम्बरिङ गरेर पढ्नुभयो भने धेरै सजिलो हुन्छ। हेर है त, अब हामी हेर्छौँ मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटीको अर्डर हेर्छौँ, ठिक छ? अब हामी के गर्छौँ त? मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटीको अर्डर हेर्छौँ। हेर है, beryllium 1, magnesium 2, calcium 3, strontium 4 र ब्यारियम 5। अब मेल्टिङ पोइन्टको अर्डर लेख्दाखेरि वानलाई सबभन्दा सुरुमा लेख्ने र टूलाई सबभन्दा लास्टमा लेख्ने हो। अब कुन कुन नम्बर बाँकी रह्यो भन त? कुन कुन नम्बर बाँकी रह्यो?
3, 4 and 5.
3, 4 and 5 भनेपछि 3, 4 and 5. Clear? यो यति मात्रै बुझ। त्यसै गरी बोइलिङ पोइन्टमा पनि सेम, वान सुरुमा लेख्ने, टू लास्टमा लेख्ने। अब कुन कुन नम्बर बाँकी रह्यो? 3, 4 and 5। तर थ्री, फोर र फाइभ, अब के गर्ने? यो फाइभलाई सेकेन्डमा लिएर आइदिने, सेकेन्डमा लिएर आइदिने। अब कुन कुन नम्बर बाँकी रह्यो?
3 and 4.
3 and 4. Alright, अब डेन्सिटीको कुरा गरौँ। अब मैले के गर्छु त? पछाडिको तिनवटा, यो जुन पछाडिको तिनवटा छ, मैले यहाँ के गरिदिएँ त? वान, टू र थ्री गरिदिएँ। 1, 2 and 3. Clear? हेर है, वान टू मेल्टिङ पोइन्टमा वान र वान सुरुमा, टू लास्टमा, बाँकी के छ? थ्री, फोर, फाइभ जस्ता जस्तै लेखिदिएँ मैले। बोइलिङ पोइन्टमा के गरेँ? वान सुरुमा, टू लास्टमा। त्यस पछाडि के गरेँ त? मैले फाइभलाई सेकेन्डमा गरिदिएँ, सबभन्दा लास्टकोलाई सेकेन्डमा गरिदिएँ। फेरि थ्री र फोर जस्ताको त्यस्तै। अब यहाँ डेन्सिटीमा के गरेँ त? वान, टू र थ्रीलाई मैले पछाडि लेखिदिएँ। अब कुन कुन नम्बर बाँकी रह्यो? Four and 5, 4 and 5.
4 and 5.
अब हेर, एरोमा सबै टु the right, सबै एरो राइट साइडमा घुमाउने, ठिक छ? राइट साइडमा घुमाउने। अब तपाईँलाई थाहा छ, वान भनेको बेरिलियम हो, थ्री भनेको क्याल्सियम हो, फोर भनेको स्ट्रोन्सियम हो, फाइभ भनेको ब्यारियम हो, टू भनेको म्याग्नेसियम हो। यो सबै तपाईँलाई अब याद गर्न सजिलो हुन्छ, गजुङ गुजुङ हुँदैन। क्लियर? यो सबै के भयो त? Exceptional of alkaline earth metals. र एक्सेप्सनल छ भन्ने बित्तिकै यहाँबाट धेरै इम्पोर्टेन्ट एमसिक्युजहरू आउँछ। भनेपछि so the correct order of melting point, boiling point and density भनेर क्वेसन यस्तो आयो भने हेर है, तपाईँको एन्सर तपाईँको अगाडि स्क्रिनमा छ। स्क्रिनसट लिग या नोट बनाएर लेख, it depends on you. मैले त आफ्नो काम गरेँ, अब तपाईँले यो कुरालाई आफ्नो दिमागमा कसरी सेट गर्नुहुन्छ, ठिक छ, तपाईँमाथि डिपेन्ड गर्छ। अल राइट, बुझ्नुभयो यहाँसम्म सबैले? यहाँसम्म सबैले पुग्यो?
ma'am.
अब हामी के एमसिक्यू हेर्ने त? एमसिक्यू क्वेसन हेरौँ है त। ल, मैले सोधेँ तपाईँहरूलाई, मैले तपाईँहरूलाई सोधेँ, एउटा एमसिक्यू क्वेसन सोधेँ, ठिक छ? एउटा एमसिक्यू क्वेसन मैले सोधेँ, give the correct order of हो hydration radii of alkaline earth metals, ठिक छ? अप्सन ए हेर है, अप्सन ए हेर, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम। सबैको चार्ज कति हुन्छ? यसले दुईटा इलेक्ट्रोन डोनेट गर्छ र 2+ चार्ज गेन गर्छ। त्यसै गरी अर्को अप्सन हेर्नु होला, बेरिलियम, क्याल्सियम, म्याग्नेसियम, ब्यारियम र स्ट्रोन्सियम, ठिक छ। त्यसै गरी अर्को अप्सन छ ब्यारियम, स्ट्रोन्सियम, क्याल्सियम, म्याग्नेसियम र बेरिलियम। अलराइट, त्यसै गरी लास्ट अप्सन छ म्याग्नेसियम, क्याल्सियम, बेरिलियम, ब्यारियम र स्ट्रोन्सियम। ल स्ट्रोन्सियम, अब एरो घुमाइदिन्छु, डङ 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 डङ, ठिक छ। मैले सबै एरो राइट साइडमा घुमाएँ। ल मलाई भन यसको एन्सर के हो? यो मैले यसको मेन बेस मैले यो अल्काली मेटल्समा पनि पढाएको छ हो। ल मलाई भन त यसको एन्सर के हो? के हो?
के होला म्याम?
के होला भन न। मैले तपाईँलाई ग्रुप वान एलिमेन्ट्समा यो पढाएको छ, आयोनिक रेडाई र हाइड्रेटेड रेडाई मैले पढाएको छ। मैले तपाईँलाई यो पनि भनेको थिएँ, अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटलको लगभग धेरै सिमिलारिटिजहरू छ हो। यसको एन्सर तपाईँलाई थाहा छ, एकचोटि सोचेर भन।
C. Option A. Option A.
Option A, you are right. तर मलाई भन्न सक्छौ किन option A?
Ma'am, because down the group चाहिँ होइन।
तपाईँको एन्सर राइट छ, तपाईँको एन्सर राइट छ, तर रिजन भन्नुहोस् मलाई, यसको रिजन भन्न मलाई, यसको रिजन के हो? ल अब म लास्टचोटि रिपिट गर्छु यो, अब योभन्दा पछाडि म रिपिट गर्दिनँ, त्यही भएर एकदम ध्यानले एकदम फोकस भएर सुन्नु होला, ठिक छ? हेर है, we have two types of radii, एउटा आयोनिक रेडाई, अर्को के हुन्छ? हाइड्रेटेड रेडाई हो, हाइड्रेटेड रेडाई। हेर है, आयोनिक रेडाई भनेको के हो त? Ionic radius. Down the group सबैको के हुन्छ? आयोनिक रेडियस इन्क्रिज हुन्छ हो। Down the group ionic radius के हुन्छ त? बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम, यही हो। डाउन the group सबैको आयोनिक रेडियस के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि सबभन्दा बढी कसको? ब्यारियमको, र सबभन्दा थोरै कसको? बेरिलियमको। तर हाइड्रेटेड रेडाई भनेको के हो त? Aqueous form of what? Alkaline earth metal ion. Aqueous form of alkaline earth metal ion. यो सबै क्याटायन कुन चाहिँ फर्ममा हुन्छ त? एक्वेस फर्ममा हुन्छ। कुन चाहिँ फर्ममा हुन्छ भन त? कुन चाहिँ फर्ममा हुन्छ यो? हाइड्रेटेड छ भनेपछि पक्कै पनि त्यहाँ प्रेजेन्स अफ what? Water हो कि होइन? वाटर हो। भनेपछि हेर है, सबभन्दा सानो क्याटायन कुन हो? सबभन्दा सानो क्याटायन कुन हो? बेरिलियम कि ब्यारियम भन त? सबभन्दा सानो एटोमिक साइज अथवा आयोनिक रेडियस कसको हुन्छ? कसको हुन्छ?
बिए को म्याम।
बेरिलियम हुन्छ नि होइन? सबभन्दा बढी ब्यारियमको हुन्छ। सबभन्दा सानो एटोमिक साइज, एटोमिक रेडियस अथवा आयोनिक साइज, आयोनिक रेडियस कसको हुन्छ? बेरिलियमको हुन्छ। तर हेर है, स्मल क्याटायन, स्मल क्याटायनको के हुन्छ त? It has high charge density, high charge density. Small क्याटायनको charge density high हुन्छ, जसले गर्दाखेरि maximum number of water molecules is absorbed, water molecules is absorbed, ठिक छ? जसको क्याटायनको साइज सानो छ त्यसको चार्ज डेन्सिटी धेरै हुन्छ। चार्ज डेन्सिटी धेरै भइसकेपछि धेरै amount of water molecules is absorb to that cation. त्यो क्याटायनले सबभन्दा बढी के गर्न सक्छ त? वाटर मोलिक्युल्सले आफूतिर एट्र्याक्ट गर्छ अथवा एब्जर्ब गर्छ। अलराइट, भनेपछि तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, जुन क्याटायनको साइज सानो छ त्यसको सर्फेस एरिया के हुन्छ त? Small cation have higher surface area. अब जसको सर्फेस एरिया धेरै छ भनेपछि त्यहाँ त म्याक्सिमम वाटर मोलिक्युल्सले एप्रोच गर्छ कि गर्दैन भन त? त्यो इन्भाइरोमेन्टलाई सराउन्ड गर्छ कि गर्दैन वाटर मोलिक्युल्सले?
एरियालाई, त्यो सर्फेस एरियालाई के गर्छ त्यसले? वाटर मोलिक्युल्सले कभर गर्छ अथवा सराउन्ड गर्छ, चारैतिरबाट एट्याक गर्छ। भनेपछि के भयो त? Maximum number of water molecules is absorb. अब ब्यारियमको केसमा के छ? It is a what? Large cation हो कि न? Barium is a large cation भनेपछि यसको सर्फेस एरिया कम हुन्छ भनेपछि less number of water molecules is absorb. भनेपछि सबभन्दा ठुलो हाइड्रेटेड रेडाई कुन भयो त हाम्रो? कुन चाहिँ भयो?
Option A.
Option A. भनेपछि इक्जाममा आयोनिक रेडाईको अर्डर सोध्यो भने केसमा लगाउने र हाइड्रेटेड रेडाईको अप्सन सोध्यो भने केसमा लगाउनेको क्वेसनको एन्सर पाउनुभयो? पाउनुभयो? हेर है, Very very important, यो दुईटा भेरी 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 इम्पोर्टेन्ट, ठिक छ?
Yes.
क्लियर? ल।
Yes, ma'am.
अब एउटा अर्को क्वेसन सोधेँ है त, मैले पढाइसकेको छु, त्यही भएर सोध्न मन लागिहाल्यो। Which alkaline earth metal has the highest ionization energy? Option A, magnesium, option B, beryllium, option C, calcium र अप्सन डी, बेरियम। के हो यसको एन्सर? के हो?
Ma'am, option B, option B.
Option
B, beryllium.
Option
B, option B, beryllium.
Option B. हेऱ्यौ कसरी क्वेसन बन्दो रहेछ? त्यही भएर कम्पेरिजन गरेर पढ, धेरै इजी हुन्छ, ठिक छ? ल, अब एउटा अर्को क्वेसन हेर्छु, त्यस पछाडि म केमिकल प्रपर्टिजमा जान्छु, ठिक छ? अर्को क्वेसनमा हेर त। Which alkaline earth metal has the highest melting point? ल, अप्सन एमा म्याग्नेसियम, अप्सन बीमा क्याल्सियम, अप्सन सीमा बेरिलियम र अप्सन डीमा ब्यारियम। यसको एन्सर के हो?
A, magnesium.
हे, यो चार्ट हेर।
Ma'am, option number C.
What is that option number C?
Beryllium.
Beryllium. भर्खर यहाँ एक्सेप्सनल पढाएको होइन मैले? हेर त, यो भर्खरै पढाएको होइन मैले exceptional melting point, boiling point र डेन्सिटीको? हेर त, नम्बर वान भनेको के हो? बेरिलियम। यदि मैले क्वेसन सोधिदिएँ, which alkali metal has the highest density भनेर सोधिदियो भने मेल्टिङ पोइन्टको ठाउँमा मैले यहाँ डेन्सिटी राखिदिएँ। मैले यहाँ के राखिदिएँ त? Density. Wait.
Ma'am, option number D, BA हुन्छ म्याम।
वेट वेट, ठिक छ। ल ल, एन्सर भन्नु त के हो? ब्यारियम हो। हेर त, डेन्सिटीको एक्सेप्सनल के हो? सबभन्दा हाइएस्ट ब्यारियम र सबभन्दा लोएस्ट कुन हो? थ्रीमा कुन छ?
क्याल्सियम।
ह्या?
Calcium ma'am, calcium.
Calcium. Melting point सबभन्दा हाइएस्ट बेरिलियमको, सबभन्दा लोएस्ट म्याग्नेसियम। बोइलिङ पोइन्ट सबभन्दा हाइएस्ट बेरिलियम, सबभन्दा लोएस्ट म्याग्नेसियम। डेन्सिटी सबभन्दा हाइएस्ट ब्यारियम र सबभन्दा लोएस्ट कसको? क्याल्सियम। क्लियर? बिचको त्यति इम्पोर्टेन्ट हुँदैन। हाइएस्ट र लोएस्ट तपाईँले सम्झिनु भए पनि तपाईँलाई धेरै राहत मिल्छ, ठिक छ? तर एक्जाममा अर्डर सोध्यो भने, सोधी करेक्ट अर्डर भनेर आएपछि यो अर्डर त याद गर्नै पर्छ। याद गरे गरी पनि राख, होइन? त्यही भएर हाइएस्ट, लोएस्ट र करेक्ट अर्डर याद गर, ठिक छ? यहाँसम्म क्लियर छ सबैलाई? हेर त, यहाँसम्म क्लियर? क्लियर छ? केही नबुझ्ने छ भने भन्नुहोस् मलाई।
म्याम, बुझ्यो।
ल, अब हामी केमिकल प्रपर्टिज अफ अल्कलाइन अर्थ मेटल्स हेर्छौँ, ठिक छ? फिजिकल प्रपर्टिजबाट हजुरले यस्तै यस्तै हाइएस्ट कुन हो, लोएस्ट कुन हो, करेक्ट अर्डर देखाउनुहोस्, ठिक छ? यस्तै यस्तै क्वेसन सोध्छ। Chemical properties of alkaline earth metals। ल, नम्बर फर्स्टमा हुन्छ हाम्रो
म्याम।
हजुर।
अघि हजुरले मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको त्यो अर्डर देखाउनु भएको थियो नि।
हजुर।
त्यसमा साह्रै कन्फ्युजन हुँदो रहेछ क्या। स्टार्टिङ वान र फाइभको बिचमा कुनमा चाहिँ थ्री, फोर, फाइभलाई एरेन्ज गर्ने भन्ने अझै सजिलो तरिका छ।
यस्तो हुन्छ। म लास्ट सजिलो तरिका यही हो बाबु, सजिलो तरिका नै यही हो, योभन्दा सजिलो तरिका छैन। कसरी याद गर हेर है, म मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुरा गर्छु, ठिक छ? मेल्टिङ पोइन्ट त याद गर्न सजिलो छ हो। हेर है, वान सुरुमा, दुई लास्टमा लेख्ने, ठिक छ? यति त दिमागमा हुन्छ?
Yes ma'am.
पहिला कुरा यो सेट गर, melting point, boiling point, density, melting point, boiling point, density, melting point, boiling point, density, यो तिनचोटि याद गर। अर्डर याद भयो? अर्डर याद भयो हो। अब मेल्टिङ पोइन्टमा वान सुरुमा, दुई लास्टमा, बिचमा कुन कुन नम्बर बाँकी रह्यो? 3, 4, 5, 3, 4, 5, 3, 4, 5 भनेपछि 3, 4, 5 लेखिदियो। क्लियर?
Yes ma'am.
Clear? ल, अब बोइलिङ पोइन्टमा के हुन्छ?
Yes ma'am.
वान सुरुमा, दुई लास्टमा, वान सुरुमा, दुई लास्टमा। मेल्टिङ पोइन्ट जस्तै छ हो? हो कि होइन?
Yes ma'am. Yes ma'am.
Melting पोइन्टमा के गर्यो त? सरी, बोइलिङ पोइन्टमा हामीले, सरी, मेल्टिङ पोइन्टमा हामीले के गर्यो त? थ्री, फोर, फाइभलाई बिचमा राखिदियो हो, जस्ताको तस्तै। अब बोइलिङ पोइन्टमा के गर्ने त? जुन हाम्रो लास्टको नम्बर फाइभ छ, त्यसलाई सेकेन्डमा राखिदियो, फेरि थ्री, फोर जस्ताको जस्तै लेखिदिउ हो। हेर त, वान र टू त बिचमा, वान र टू फर्स्ट र लास्टमा छ। अब यो फाइभलाई हेर है, यो फाइभलाई तपाईँ के गर्नुहुन्छ त? बोइलिङ पोइन्टको सेकेन्ड ठाउँमा राखिदिनुहुन्छ। हेर त, यहाँ छ कि छैन? छ कि छैन? हामीले त्यही त गरेको हो।
Yes ma'am.
अब थ्री र फोरलाई जस्ताको जस्तै राखिदिउ। क्लियर? जस्ट फाइभ त हामीले Change गरेको हो, फाइभ त चेन्ज गरेको हो, अरू त जस्ताको त्यस्तै छ।
Yes ma'am.
फाइभलाई हामीले उठाएर सेकेन्डमा राखिदियो, ठिक छ? बाँकी थ्री र फोर।
म्याम यसमै त म्याम, यसमै त कन्फ्युजन छ। डेन्सिटीको बरु डिफ्रेन्ट छ, याद गर्नु सजिलो हुन्छ। यो एमपी र बिपी चाहिँ कुनको कुन अर्डर हो भन्ने त्यो बिर्सिहाल्दो रहेछ क्या।
त्यही भएर त पहिला कुरा यो तिनवटा याद गर, यसको अर्डर यो वान, यो टू र यो three. MP BP, MP BP density भन्यो भने मध्य प्रदेश। ल ठिक छ, तपाईँलाई कसरी याद हुन्छ? एम भनेको कुन चाहिँ जिल्ला? एमबाट कुन चाहिँ जिल्ला आउँछ ल भन त? मोरङ हो, मोरङ जिल्ला हो। यति त मेरो जिके स्ट्रङ छैन, भन्नु त।
यस म्याम। हो।
एम भनेको मोरङ, बी भनेको बागमती, डी भनेको धादिङ लेख्दै मैले, ठिक छ? मोरङ, बागमती, धादिङ याद गर, ठिक छ? मोरङ, बागमती, धादिङ। मोरङ, मोरङ एम भनेको एमपी, बी भने बिपी, डी भनेको डेन्सिटी। अब मोरङमा के छ? वान सुरुमा, टू लास्टमा छ, थ्री, फोर, फाइभ। बागमतीमा के छ? वान सुरुमा छ, टू लास्टमा छ। मैले के भने? फाइभले सेकेन्डमा राखिदियो हो, बाँकी थ्री र फोर। अब धनगढी, यो धनगढी भनेको धादिङमा के हुन्छ? वान, टू, थ्री, बाँकी फोर र फाइभ। केही गाह्रो छ अब?
धेरै सजिलो भयो म्याम अहिले।
केही गाह्रो छ? हँ?
धेरै सजिलो भयो अहिले चाहिँ।
यही सजिलो भयो नि, तपाईँले जसरी सजिलो लाग्छ। तपाईँलाई नेमोनिक्स कसरी बनाउनुहुन्छ? एम सुरुमा, फेरि बी, एमबिडी पनि बन्न सकिन्छ, एमबिडी, एमबिडी, ओके, ठिक छ? एमबिडी, तपाईँलाई एमबिडी, आफ्नो कुनै एनिमलको नाम लेख, कुनै प्लान्टको नाम लेख, कुनै कन्ट्रीको नाम लेख, कुनै कन्टिनेन्टको नाम लेख, कुनै समुद्रको नाम लेख, जसरी सजिलो लाग्छ, ठिक छ? मलाई यसरी सजिलो लाग्छ, त्यही भएर मैले यसरी नै पढाउने गरेछु, ठिक छ? तपाईँले यदि गाह्रो छ भने आफूलाई जसरी पनि यो मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र के भन त, वान टू, यो टू हुन्छ नि, वान, टू, थ्री। हेर त, एम भनेको के राखिदिउँ ल भन, तपाईँ भन्नुहोस्, म त्यही राखिदिन्छु। के राखिदिउँ एम भनेको?
मोरङ नै राखौँ न म्याम।
आ?
मोरङ नै राखौँ न।
ल, मोरङ, बागमती, धादिङ, मोरङ, बागमती, धादिङ। अब त अर्डर याद होला नि? याद होला?
यस म्याम।
ल, गाह्रो चिजलाई सजिलो बनाएर पढ्ने र त्यसलाई नबिर्सिकन पढ्ने नै इन्ट्रान्स इक्जामको प्याटर्न हो, ठिक छ? गाह्रो चिजलाई सरल तरिकाले, त्यही भएर हाम्रो इन्स्टिट्युटको नाम पनि सरल पाठशाला नै हो के। Science is a very tough subject, तर कसले यो सब्जेक्टलाई राम्ररी क्लियर गर्छ भन त? Because उनीहरूले राम्रोसित बुझ्छन्, रट्दैनन्, बुझ्छन् र त्यसलाई आफ्नै भाषामा कन्भर्ट गर्छन् र आफ्नै ल्याङ्ग्वेजमा के गर्छन् त? लेख्छन्। तपाईँले यसरी नै प्लस टू पास गरेर आउनु भएको हो किन भन्नुहोस् त? किनभने केमिस्ट्री, फिजिक्स, म्याथ रटेर पास गर्ने सब्जेक्ट होइन, हो कि होइन भन त? Chemistry, physics and math is not an easy subject. यसलाई जबसम्म हामीले बुझ्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर बाँकी इङ्ग्लिस, सोसियल, अकाउन्ट यो सबै के हो त? थ्योरिटिकल सब्जेक्ट हो। तर यो केमिस्ट्री भयो, फिजिक्स भयो, म्याथ्स भयो, तपाईँको के भयो त? जबसम्म बुझ्नु हुँदैन तबसम्म तपाईँको के हुन्छ त? कन्सेप्ट क्लियर हुँदैन। त्यही भएर आफूले पढिसकेपछि त्यसलाई आफ्नै भाषामा कसरी सजिलै हामीले यसलाई कन्भर्ट गर्न सक्छौँ, कसरी यसले हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले यसले हामीलाई हेल्प गर्छ, सर्टकटमा जाने र आफ्नो बुझाइको हिसाबले त्यसलाई पढ्ने, ठिक छ? क्लियर?
Yes, ma'am.
ल, अब हेरौँ reaction with oxygen. Reaction with first property हो यो हाम्रो, रियाक्सन विथ अक्सिजन। ल हेर है, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम, ठिक छ? यसले अक्सिजनसँग रियाक्सन गर्यो भने के दिन्छ? के दिन्छ? के दिन्छ म्याम? अक्साइड दिन्छ भन्नु पर्यो। के दिन्छ त? अक्साइड दिन्छ। कस्तो अक्साइड दिन्छ त? एमओ अक्साइड दिन्छ। हेर त, मैले generally M stands for alkaline earth metals. यसले अक्सिजनसँग रियाक्सन गरेर के दिन्छ त? एमओ दिन्छ, that is metal oxide हो। मेटल अक्साइड भनेपछि बी प्लस ओ टूले के दिन्छ? बिइओ दिन्छ। एमजी प्लस ओ टूले के दिन्छ त? एमजिओ दिन्छ। सिए प्लस ओ टूले सिएओ दिन्छ। यो एसआरओ, यो बिए हो। ल, यसमै मलाई भन, सिएओ को कमन नेम के हो? के हो? What is this called? Quick lime. हेर, यसलाई के भन्छ त? Quick lime. ल, यो आउट अफ टपिक भयो, तर केही छैन। ल, अब यहाँ हेर है, यो सबै के भयो त? हाम्रो अक्साइड फर्मेसन भयो, ठिक छ? अब यो अक्साइड फर्मेसन त भयो, तर यो दुईटा बेरिलियम र म्याग्नेसियम कस्तो फर्ममा हुन्छ त? पाउडर्ड फर्ममा हुन्छ। हेर है, कस्तो फर्ममा हुन्छ? पाउडर फर्ममा हुन्छ। र यो जुन बेरिलियम अक्साइड छ नि, यो बेरिलियम अक्साइड भनेको कस्तो नेचरको हुन्छ? एम्फोटेरिक नेचरको हुन्छ। हेर है, एम्फोटेरिक नेचरको हुन्छ। नोट भनेर लेख है यहाँ। बिइओ भने कस्तो हुन्छ त? Amphoteric nature, that means it can react with both acid and base. यसले एसिड र बेससँग के गर्छ त? केमिकल रियाक्सन्स गर्छ। र यसको क्यारेक्टर कस्तो हुन्छ त? यसले कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ। कस्तो क्यारेक्टर देखाउँछ? कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ। भनेपछि दुईटा यहाँ हेर है, बेरिलियम अक्साइडले कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ र बेरिलियम अक्साइड कस्तो नेचरको हुन्छ? एम्फोटेरिक नेचरको हुन्छ। यो दुईटा प्रपर्टिजलाई हाइलाइट गर्नु, दुईटा प्रपर्टिजलाई हाइलाइट गर, ठिक छ? भनेपछि बाँकी यो जुन चारवटा छ नि, Magnesium oxide, calcium oxide, strontium oxide र ब्यारियम अक्साइड कस्तो नेचरको हुन्छ त? यो चारवटा आयोनिक नेचरको हुन्छ र यो चारवटा कस्तो नेचरको हुन्छ? आयोनिक नेचरको हुन्छ। अब एक्जाममा, अब एमसिक्यू क्वेसन्स तपाईँको आयो, एमसिक्यू आयो, which one of the following oxide is amphoteric in nature, is amphoteric in nature? All right, option A, beryllium oxide, option B, calcium oxide, option C, magnesium oxide र option D, strontium oxide. कुन चाहिँ हाम्रो answer?
Ma'am, option A, beryllium oxide.
Option beryllium oxide. त्यसै गरी which one of the following oxide shows covalent character भनेर आयो भने पनि केसमा टिक लाउने? केसमा टिक लाउने?
Ma'am, beryllium oxide, option A.
Beryllium oxide भनेपछि हेर त, एक्सेप्सनल छ कि छैन? बेरिलियम अक्साइडमा दुईटा एक्सेप्सनल छ। त्यो के हो त? यो भनेको एम्फोटेरिक नेचरको हुन्छ। यसले एसिडसँग पनि रियाक्सन गर्छ र बेससँग पनि रियाक्सन गर्छ।
त्यसै गरी यसले कस्तो क्यारेक्टर देखाउँछ त? कोभ्यालेन्ट क्यारेक्टर देखाउँछ। यो बोन्डलाई इजिली ब्रेक गर्न सकिँदैन हो। यसलाई हामीले आयन्समा डिसोसिएट गर्न सक्दैन। Why? Because it has a very strong bond. भनेपछि यो भयो हाम्रो बेरिलियमको properties compared with other alkali metals. यहाँबाट एमसिक्यू क्वेसन आयो भने यही नै आउँछ, ठिक छ? त्यसै गरी अब हेर है, यो त भयो एम्फोटेरिक र कोभ्यालेन्ट क्यारेक्टर। अब आयोनिक नेचर कुन कुन छ, आयोनिक प्रपर्टिज कसले कसले देखाउँछ भन्दाखेरि म्याग्नेसियम अक्साइड, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम अक्साइडको यो चारवटा कम्पाउन्डले कस्तो नेचर देखाउँछ त? आयोनिक नेचर देखाउँछ। बुझ्यो? ल, अब हेर, यो सबै अक्साइड भयो। मेटलको अक्साइडले पानीसँग रिएक्सन गर्यो भने के दिन्छ? हाइड्रोक्साइड दिन्छ, हाइड्रोक्साइड दिन्छ, right? That is MO plus water gives what? MOH whole two हो। That is metal hydroxide. के हो? Metal hydroxide. त्यसै गरी अब हामी सेकेन्ड प्रपर्टिजमा जाऊँ। अब हामी सेकेन्ड प्रपर्टिजमा जाऊँ, that is reaction with water. भर्खरै पढ्यो, के दिन्छ त? हाइड्रोक्साइड फर्मेसन हो कि होइन? हो कि होइन? हो। अब यहाँ हेर है, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम, ठिक छ? वेट, मैले यहाँ म्याग्नेसियमलाई डबल गर्छु। मैले यहाँ के गर्छु त? म्याग्नेसियमलाई डबल गर्छु। हेर है, कुनै क्वेसन, कुनै पोइन्ट बुझेको छैन भने ठ्याक्कै म्याम बुझेन भनेर मलाई क्वेसन गरिहाल्ने है। क्याल्सियम र स्ट्रोन्सियम र के हो? ब्यारियम। बेटा मागे कार, स्कुटर, बाप राजी। राजीको रा मैले लेखिनँ। Why? Because it is a radioactive elements, right? अब यहाँ हेर, बेरिलियमले हेर है, बेरिलियमले स्टिमसँग रियाक्सन गर्छ। स्टिम भनेको के हो? हट वाटर। के हो? स्टिम भनेको के हो त? हट वाटर, ठिक छ। त्यसै गरी म्याग्नेसियमले पनि स्टिम अथवा मैले हट वाटरै लेख्थेँ, ठिक छ? स्टिम भनेर बुझ अथवा हट वाटर। त्यसै गरी म्याग्नेसियमले कोल्ड वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ? क्याल्सियमले कोल्ड वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ? स्ट्रोन्सियमले कोल्ड वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ? र ब्यारियमले कोल्ड वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। बेरिलियमले हट वाटरसँग अथवा स्टिमसँग रियाक्सन गर्यो भने के दिन्छ त? बेरिलियम अक्साइड दिन्छ। हेर, it is not giving hydroxide, it is giving what? Oxide plus H2। यो भनेको कस्तो हो त? एक्जोथर्मिक रियाक्सन हो। कस्तो रियाक्सन हो? एक्जोथर्मिक रियाक्सन हो, ठिक छ? यो सबै जति पनि यो कम्पाउन्ड छ नि, जति पनि कम्पाउन्डले के दिन्छ त? It gives liberation of hydrogen gas, that is, it is a exothermic reaction. भनेको के हो? Energy is release. Exothermic reaction भनेको के हो त? Energy is release. र इन्डोथर्मिक रियाक्सन भनेको के हो त? इनर्जी is absorb भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी म्याग्नेसियमले हट वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ त? Magnesium oxide plus hydrogen gas. त्यसै गरी अब म्याग्नेसियमले कोल्ड वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ त? Magnesium hydroxide plus hydrogen gas. अब यो सबैले के दिन्छ त? हाइड्रोक्साइड दिन्छ। हेर है, plus H2, strontium hydroxide plus H2 हो। त्यसै गरी ब्यारियम हाइड्रोक्साइड प्लस H2। हेर, सबैमा H2 gas liberation भइरहेको छ भनेपछि every reaction is a exothermic reaction. ल, मलाई भन, यहाँ एक्सेप्सनल यो तिनवटा हो कि होइन? हो कि होइन, भन त। हामीलाई जनरली थाहा छ, मेटल अक्साइडले पानी, अल्कलाइन अर्थ मेटल अक्साइडले पानीसँग रिएक्सन गर्यो भने के दिन्छ त? हाइड्रोक्साइड दिन्छ, हो। तर यो तिनवटा एक्सेप्सनल भयो कि भएन?
भयो। म्याम।
भयो कि भएन? भयो। अब यहाँबाट मैले तिनवटा एक्सेप्सनल क्वेसन तपाईँलाई एमसिक्यू क्वेसन सोधेँ। What happens, what compound is formed when beryllium reacts with steam अथवा हट वाटर भनेपछि केसमा टिक लाउने? अक्साइडमा कि हाइड्रोक्साइडमा? बेरिलियमले स्टिममा अथवा हट वाटरसँग रियाक्सन गर्यो भने केसमा टिक लाउने? अक्साइड कि हाइड्रोक्साइड?
अक्साइड्स।
अक्साइडमा टिक लाउने, हाइड्रोक्साइडमा टिक नलगाउने। त्यसै गरी बेरिलियमले हट वाटरसँग रियाक्सन गर्यो भने के दिन्छ? Magnesium Oxide.
oxide.
तर कोल्ड वाटरसँग रिएक्सन गर्यो भने के दिन्छ त? हाइड्रोक्साइड।
हाइड्रोक्साइड।
त्यसै गरी क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियमले के दिन्छ? सबैले हाइड्रोक्साइड दिन्छ। भनेपछि यो तिनवटा एक्सेप्सनल छ भनेपछि यहाँबाट एमसिक्यू कन्फर्म, ठिक छ? जहाँ एक्सेप्सनल छ त्यसलाई टार्गेट गर्ने हो, किनभने स्टुडेन्ट झुक्ने भनेको एक्सेप्सनल नै हो, ठिक छ? इजी त सबैले गर्छ, इजी क्वेसनको त एन्सर सबैले सल्भ गरिदिन्छ, तर जहाँ एक्सेप्सनल हुन्छ त्यसलाई हाइलाइट गरेर पोइन्ट गरेर पढ्ने, ठिक छ? क्लियर? क्लियर?
Yes, ma'am.
हेर है, ल अब यहाँ हेरौँ। अब हामी हेर्छौँ अल्कलाइन मेटल हाइड्रोक्साइडको, अब हामी कम्पेरिजन हेर्छौँ, ठिक छ? हाइड्रोक्साइड हेर है, हाइड्रोक्साइड। अब मैले यहाँ के लेखेँ? Beryllium hydroxide. हामीलाई थाहा छ जनरली के फर्मेसन हुन्छ? अक्साइड फर्मेसन हुन्छ, तर यो हाइड्रोक्साइड कुनै अरू केमिकल रियाक्सनबाट फर्मेसन भएर आएको हो, ठिक छ? बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम। ल मलाई भन, यो हाइड्रोक्साइड मध्ये कुन चाहिँ hydroxide is amphoteric in nature भन त?
Beryllium.
Beryllium hydroxide is amphoteric in nature.
Beryllium
Amphoteric भनेको के हो? के हो?
Having both acidic and basic nature.
Yes, which can react with both acid and base. All right, which can react with both acid and base. बाँकी यो जति पनि चारवटा छ यो कस्तो नेचरको हुन्छ? आयोनिक नेचरको हुन्छ। कस्तो? आयोनिक नेचरको हुन्छ। अब यहाँ हेर, अब हामीले कम्पेरिजन गऱ्यौँ भने अब मैले यहाँ के हेर्छु त? एउटा त सलुबिलिटी हेर्छु, ठिक छ? सलुबिलिटी हेर्छु, अर्को के हेर्छु? टिएस स्ट्यान्ड्स फर के हुन्छ भन त बाबु नानीहरू, के हुन्छ? TS stands for thermal stability. के हो टिएस भनेको? थर्मल स्टेबिलिटी। लेखिहाल है, थर्मल स्टेबिलिटी हो। हिट दिँदाखेरि कुन चाहिँ कम्पाउन्ड बढी स्टेबल हुन्छ त्यो हेर्नुपर्छ। त्यसै गरी बेसिक क्यारेक्टर। अब हामी यो तिनवटा चिजलाई कम्पेरिजन गरेर पढ्छौँ, डाउन the group कुन इन्क्रिज हुन्छ र कुन डिक्रिज हुन्छ। ल हेर है, अल्काली मेटल जस्तै आयो हाइड्रोक्साइड, सल्फेट, कार्बोनेट, नाइट्रेट र बाइकार्बोनेट। ल यो तिनटैको के हुन्छ डाउन the group? यो सबै अल्काली मेटल हाइड्रोक्साइडको सल्युबिलिटी, थर्मल स्टेबिलिटी र बेसिक क्यारेक्टर के हुन्छ त? डाउन the group increases हुन्छ। के हुन्छ? इन्क्रिजेज। के हुन्छ? इन्क्रिजेज, ठिक छ। सल्युबिलिटी किन इन्क्रिज हुन्छ? किनभने हाइड्रेसन इनर्जी हाई हुन्छ। हेर है, हेर यहाँ मैले के भन्छु, यदि कुनै पनि हाइड्रेसन इनर्जी हाई छ भने, हाइड्रेसन इनर्जी हाई छ भने सल्युबिलिटी पनि के हुन्छ त? हाई हुन्छ, ठिक छ। के हुन्छ? हाई हुन्छ। ल्याटिस इनर्जी हाई भयो भने सल्युबिलिटी लो हुन्छ। यो कुरा याद गर्ने है। हाइड्रेसन इनर्जी भनेको के हो भनेर म्याम सोध्नु भयो भने कुनै पनि आयोनिक कम्पाउन्डलाई आयनमा डिसोसिएट गर्नको लागि इनर्जी चाहिन्छ। मैले के भने कुनै पनि आयोनिक कम्पाउन्डलाई आयन्समा जस्तै मान सोडियम क्लोराइड छ, हो, यो भनेको आयोनिक कम्पाउन्ड हो कि होइन? Sodium chloride is the ionic compound. Why? Because it dissociate into ions. हो कि होइन भन्न त? हो कि होइन?
हो म्याम।
हो। यसलाई डिसोसिएट गर्नको लागि के चाहिन्छ? इनर्जी चाहिन्छ। त्यो इनर्जीको नाम के हो त? त्यो इनर्जीको नाम के हो? हाइड्रेसन इनर्जी हो। त्यो इनर्जीको नाम के हो? Hydration energy. त्यसै गरी अब ल्याटिस इनर्जी भनेको के हो त? कुनै पनि दुईटा आयन्सलाई यदि तपाईँले आयोनिक कम्पाउन्ड बनाउनुहुन्छ भने त्यहाँ पनि केसको रिक्वायरमेन्ट हुन्छ त? इनर्जीको रिक्वायरमेन्ट हुन्छ। त्यो इनर्जीको नाम के हो त? Lattice energy. कुनै डाउट? यहाँसम्म नबुझ्ने केही छ? हाइड्रेसन इनर्जी भनेको के हो? ल्याटिस इनर्जी भनेको के हो? हाइड्रेसन इनर्जी भनेको के हो त? आयोनिक कम्पाउन्डलाई आयन्समा डिसोसिएट गर्नको लागि अथवा आयन्समा ब्रेक गर्नको लागि अथवा क्याटायन र एनायन्समा कन्भर्ट गर्नको लागि इनर्जी चाहिन्छ। त्यो इनर्जी भनेको के हो? Hydration energy. तर अब कुनै पनि क्याटायन, एनायन अथवा आयन्सलाई सोलिड कम्पाउन्ड, अब यो एनएसिएल भनेको सोलिड कम्पाउन्ड हो कि होइन? हो कि होइन? कुनै पनि आयन्सहरूलाई सोलिड कम्पाउन्डमा अथवा आयोनिक कम्पाउन्डमा कन्भर्ट गर्नको लागि we require energy.
हो।
त्यो इनर्जीलाई के भन्छ त? Lattice energy. Clear?
ल हेर है, हाइड्रेसन इनर्जी हाई भयो भने सल्युबिलिटी पनि हाई हुन्छ, ल्याटिस इनर्जी हाई भयो भने सल्युबिलिटी लो हुन्छ। अब यहाँ हेर त, थर्मल स्टेबिलिटीको कुरा आयो। यो सबैको थर्मल स्टेबिलिटी किन इन्क्रिज हुन्छ डाउन the group? मैले तपाईँलाई फाजन्स रुल भनेर पढाएको थिएँ। फाजन्स रुलमा फेरि पनि यहाँ हेर, रिपिट भयो है फाजन्स रुल। हेर है, के थियो? Covalent character by ionic character. यो लेखिराख है, फेरि पनि रिपिट भइसक्यो। Covalent character by ionic character, rule number के थियो? Is directly proportional to charge. हेर है, यो rule number 1, covalent character is directly proportional to charge र ionic character is inversely proportional to charge. त्यसै गरी यहाँ के छ? साइज अफ एनायन र साइज अफ केटायन हो। साइज अफ एनायन र साइज अफ केटायन भनेपछि कोभ्यालेन्ट क्यारेक्टर को कोसँग डाइरेक्टली प्रोपोर्सनल छ? चार्ज र साइज अफ, यो रुल नम्बर 2 हो। साइज अफ एनायनसँग हेर, स्ट्रेट लाइनमा छ, यो दुइटैसँग डिरेक्टली प्रोपोर्सनल छ। अब ionic character is directly proportional to size of cation and inversely proportional to size of anion and inversely proportional to charge. यो हाम्रो फर्मुला भयो फाजन्स रुलको, ठिक छ? दुईटा रुलसँग यसलाई रिलेट गर्ने, एउटा चार्जसँग गर्ने, एउटा साइज अफ एनायनको। ओहो, बिग्रियो। ल बखै, म मेट्छु। पुरै मेटिदिउँ, पुरै मेटिदिएँ ल मैले। ल हेर है त, मैले के भने? फाजन्स रुलले के भन्छ? Covalent character directly proportional to charge, ठिक छ? Covalent character directly proportional to charge र साइज अफ एनायन, एनायनको साइजमा के छ? के हुन्छ? के हुन्छ भन त? डिरेक्टली प्रपोर्सनल हुन्छ। त्यसै गरी अब इन्भर्सली, अब आयो, यसको मुनि राखिदेऊ आयोनिक क्यारेक्टर। अब ionic character is inversely proportional to charge. हेर है, ionic character is inversely proportional to charge र directly proportional to size of cation. हेर है, अब यहाँ हेर, कुन चाहिँ बन्डलाई सबभन्दा तोड्न सजिलो हुन्छ, त्यो नै के भन्छ त? थर्मल स्टेबिलिटी हो। कुनै पनि कम्पाउन्डलाई हामीले हिट सप्लाई गर्दाखेरि कुन चाहिँ कम्पाउन्ड सबभन्दा बढी इजिली डिकम्पोज हुन्छ अन हिटिङ, त्यही हो हाम्रो थर्मल स्टेबिलिटी। अब यहाँ हेर, बेरिलियम हाइड्रोक्साइडदेखि ब्यारियम हाइड्रोक्साइडको सबैको चार्ज के छ त? सेम छ। सबैको चार्ज के छ त? 2 plus 2 minus, 2 plus 2 minus, 2 plus 2 minus, 2 plus 2 minus, 2 plus 2 minus. यहाँसम्म सबैले बुझ्यो? बुझ्यो कि बुझेन भन्नुहोस् त?
Yes, ma'am.
बुझ्यो होइन? अब हामी रुल अप्लाई गर्छौँ। हेर त, covalent character is directly proportional to charge भनेको छ। अब यो रुल लागू गर्न मिल्यो त? मिल्छ कि मिल्दैन भन त? सबैको चार्ज सेम छ भनेपछि अब हामीले यो रुल एप्लाई गर्न मिल्यो? 1 नम्बरको रुल एप्लाई गर्न मिल्यो कि मिलेन?
मिलेन।
मिलेन। यो 2 नम्बर हो। अब हामी हेरौँ, covalent character is directly proportional to size of anion and inversely proportional to size of cation. ल मलाई भन, बेरिलियमदेखि ब्यारियमसँग कसको क्याटायनको साइज सबभन्दा सानो हुन्छ, बेरिलियम कि ब्यारियमको? Which one of them has the smallest cation भन त?
सबैको सेम नै छ।
एटोमिक साइजको कुरा गरौँ न, एटोमिक साइजको कुरा गरौँ न। सबै त क्याटायन नै हो नि। बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम हो। डाउन the group के भइरहेछ? एटोमिक साइज इन्क्रिज भइरहेको छ कि छैन? भइरहेको छ कि छैन भन्नुहोस् त? सबैको चार्ज त सेम छ, तर एटोमिक साइज सेम छ? बेरिलियमको सबभन्दा सानो र ब्यारियमको सबभन्दा ठुलो हो कि होइन?
हो कि होइन? भनेपछि सबभन्दा सानो केटायन कुन हो? साइजको हिसाबले सबभन्दा सानो केटायन कुन हो? बेरिलियम कि ब्यारियम? भन्नु त। डाउन the group हामीलाई थाहा छ एटोमिक साइज डिक्रिज भइरहेको छ, हो? सरी, इन्क्रिज भइरहेको छ। Down the group atomic size increase भइरहेको छ, तर साइजको हिसाबले एटोमिक रेडियस अथवा एटोमिक साइज सबभन्दा सानो कसको? बेरिलियमको। त्योभन्दा अलिक ठुलो म्याग्नेसियमको, फेरि अलिकति ठुलो क्याल्सियम, फेरि अलिक ठुलो स्ट्रोन्सियम र ब्यारियम। भनेपछि स्मलेस्ट क्याटायन हाम्रो बेरिलियम भयो कि भएन?
भयो।
भयो कि भएन? भयो हो। भनेपछि अब यहाँ हेर त, कोभ्यालेन्ट क्यारेक्टर is जसको, हेर है, यदि जसको क्याटायनको साइज सानो छ, त्यसको कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? इन्भर्सली प्रपोर्सनल छ कि छैन? हेर त, इन्भर्सली प्रपोर्सनल छ कि छैन? छ। Covalent character is inversely proportional to size of cation भनेपछि जसको क्याटायनको साइज सानो हुन्छ, त्यसको कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ त? धेरै हुन्छ। It is inversely proportional हो। हो कि होइन?
Yes, ma'am.
Clear? भनेपछि अब यहाँ हेर त, अब यहाँ हेर, बेरिलियम हाइड्रोक्साइडको सबभन्दा धेरै कोभ्यालेन्ट क्यारेक्टर छ। त्यो बोन्डलाई ब्रेक गर्न गाह्रो हुन्छ, त्यो डिकम्पोज इजिली हुँदैन। त्यो थर्मली के हुन्छ त? के हुन्छ भन त? के हुन्छ? स्टेबल हुन्छ। बाँकी जति पनि कम्पाउन्ड छ डाउन the group, तिनीहरू के हुन्छ त? Decompose on heating. भनेपछि थर्मल स्टेबिलिटी सबभन्दा बढी कसको हुन्छ? कसलाई हिट गर्दाखेरि त्यो डिकम्पोज हुन्छ? ब्यारियमको हुन्छ कि हुँदैन? त्यस पछाडि स्ट्रोन्सियम, फेरि क्याल्सियम, फेरि म्याग्नेसियम र बेरिलियमको। तपाईँले सर यो तिनटैको अर्डर हेर्नुभयो भने मैले यो तिनटैको अर्डर लेखिदिएँ, ठिक छ? That is beryllium hydroxide, magnesium hydroxide, calcium hydroxide, strontium hydroxide र barium hydroxide. Down the group सबैको के भइरहेको छ? इन्क्रिज भइरहेको छ, हो। त्यो तिनटै प्रपर्टिज के के हो भन त? एउटा के हो? एउटा के हो? सलुबिलिटी हो, सलुबिलिटी। अर्को के हो? थर्मल स्टेबिलिटी। र अर्को के हो? Basic character. Basic character भनेको के हो त? Electro positive nature. हेर, इलेक्ट्रो पोजिटिभ नेचर। यो तिनटै प्रपर्टिजको हाम्रो के भयो त? यो करेक्ट अर्डर हो। डाउन the group सबै के भइरहेको छ? इन्क्रिज भइरहेको छ। क्लियर? यहाँसम्म नबुझ्ने केही छ?
छैन म्याम।
ल, त्यसै गरी मैले तपाईँहरूलाई भने, beryllium hydroxide is amphoteric in nature हो। It reacts with both acid and base. अब यहाँ हेर, बेरिलियम हाइड्रोक्साइडले एसिडसँग रिएक्सन गर्यो भने के दिन्छ? मैले यहाँ एसिड एचसिएल लिएँ, ठिक छ? अब यसले के दिन्छ त? बिई, यसले कम्प्लेक्स फर्मेसन गर्छ, that is BeS2O whole 4 Cl2 दिन्छ। त्यसै गरी बेरिलियम हाइड्रोक्साइडले अब बेससँग रिएक्सन गर्यो भने के दिन्छ? मैले यहाँ बेस के लिएँ त? Sodium hydroxide. अब यसले के दिन्छ त? Na2BeOH whole 4। यसको नाम के हो? बेरिलेट आयन। के हो? Beryllate ion. Clear? Clear छ? As I told you, beryllium oxide and beryllium hydroxide is amphoteric in nature. It reacts with both acid and base. ल हेर है, यदि एना हेर, यो म फादर स्कुलमा फेरि एकचोटि आएँ, तपाईँलाई कन्फ्युजन भयो जस्तो लागिरहेछ मलाई। तपाईँले केही नै राम्ररी प्रपर रेस्पोन्स दिनु भएन। हेर है, कोभ्यालेन्ट क्यारेक्टर कुन बेला बढ्छ? यदि कुनै पनि कम्पाउन्डको चार्ज हाई छ, हो। अब यो केसमा सबैको चार्ज सेम छ भनेपछि यो रुल हामीले एप्लाई गर्न मिलेन। हेर त, क्याटायन पनि सेम छ, एनायन पनि सेम छ, हो? हो कि होइन? हो। अब यहाँ हेर, covalent character of is directly proportional to size of anion. अब यहाँ हेर त, साइज अफ एनायन पनि भन्यो, सबैमा त हाइड्रोक्साइडै छ नि एज अ एनायन, हो कि होइन भन त? यो सबै केसमा हाम्रो एनायन सेम छ कि छैन? ओएच हो कि भन त?
हो म्याम।
हो, एनायन भनेको सबै सेम छ भनेपछि अब हामीले एनायनलाई पनि लिन सकेनौँ। अब हामी के हेर्छौँ त?
साइज अफ क्याटायन हेर्छौँ। हेर त, covalent character is inversely proportional to size of cation। यदि क्याटायनको साइज सानो छ भने कोभ्यालेन्ट क्यारेक्टर बढी हुन्छ। यदि यो क्याटायनको साइज हाई छ भने कोभ्यालेन्ट क्यारेक्टर लेस हुन्छ। यही त हो नि। अब बेरिलियमदेखि ब्यारियमसम्म यो सबै त के हो? हाम्रो क्याटायन न हो, हो कि होइन? हेर त, this all are cation। सबैको के छ? चार्ज टू प्लसै छ, हो, I agreed। तर एटोमिक साइजमा हेर, डाउन the group के भइरहेको छ? एटोमिक साइज इन्क्रिज भइरहेको छ कि छैन? एटोमिक साइज इन्क्रिज भइरहेको छ नि। भनेपछि beryllium is a small cation compare to barium, हो कि होइन भन त? बेरिलियम ब्यारियमसँग हामीले कम्पेयर गर्दाखेरि कुन चाहिँ सानो साइजको क्याटायन हुन्छ भन त? कुन चाहिँ सानो क्याटायन हुन्छ compare to beryllium and barium? बेरिलियमको atomic size कम हुन्छ कम्पेयर टु ब्यारियम, हो कि होइन? भनेपछि beryllium is small cation compare to barium cation, ठिक छ? भनेपछि सबभन्दा सानो क्याटायन हाम्रो कुन चाहिँ भयो त? बेरिलियम हाइड्रोक्साइड। भने त्यही भएर यसको क्याटायनिक साइज सानो छ, त्यही भएर यसको कोभ्यालेन्ट क्यारेक्टर सबभन्दा हाई छ र यसलाई इजिली डिकम्पोज गर्न सक्दैन, ठिक छ? थर्मल स्टेबिलिटी भनेको के हो त? कुनै पनि कम्पाउन्डलाई हामीले हिट गर्दाखेरि कुन चाहिँ कम्पाउन्ड सबभन्दा फास्ट डिकम्पोज हुन्छ अन हिटिङ, त्यही हो थर्मल स्टेबिलिटीको मतलब, ठिक छ? भनेपछि बेरियम हाइड्रोक्साइड के हुन्छ? सबभन्दा के हुन्छ? हाइली डिकम्पोज हुन्छ। यसको थर्मल स्टेबिलिटी सबभन्दा हाई हुन्छ। त्यस पछाडि स्ट्रोन्सियम, फेरि क्याल्सियम, फेरि म्याग्नेसियम र बेरिलियम। क्लियर छ यहाँसम्म सबैलाई? बुझ्यो? बुझ्नुभयो? क्लियर? बोल बोल। हेलो?
यस म्याम, बुझिरहेछ।
ल, ठिक छ, आजको लागि यति नै। अब नेक्स्ट क्लासमा फर्दर कन्टिन्यू गर्छु। ल, राम्ररी पढ। बाई।